खाने के लिने?
तिमीलाई जे मन पर्छ त्यही भन न त।
दुईवटा तात पानी ल्याउ त भाइ।
पानी खान आएको हो म।
कति राम्रा नानीहरू हुन्।
साइल दाइ, ओ साइल दाइ, सुदन, ओहो, ओ साइल दाइ, सुदन। ओहो, हिँड्ने बाटोमा पनि झाडी पलाएछ, कोही छैनन् कि क्या हो? साइल दाइ, ओ साइल दाइ, सुदन। दिदी, यहाँ साइल दाइको परिवार हुनुहुन्थ्यो नि, कोही पनि बोल्दैनन्, कता जानुभएछ?
के हो भाइ, के काम परेर? भाइ नयाँ हो कि क्या हो यो गाउँमा?
किन दिदी, मान्छे त पुरानै हुन् के रे, आफ्नै गाउँमा पनि सबैले बिर्सेछन्।
के गर्नु त भाइ, तिमीहरू जस्तो युवाहरू सहर पसेपछि आफ्नो गाउँ र घर बिर्सन्छौ, आफ्नै घर आउन नि दसैँ तिहार कुर्छौ, अनि कसरी याद हुन्छ त?
तपाईँको कुरा पनि एकदम सही हो। अनि हाम्रो साइल दाइ कता गएछन्, तपाईँलाई केही जानकारी छ र?
भनेपछि भाइलाई केही थाहा रहेनछ।
भएको भए त किन सोध्थे र?
साइला दाईका परिवार त यहाँ बस्नुहुन्न नि,
अनि कहाँ बस्छन् त दिदी?
अहिले बुटवल बस्छन्। ठ्याक्क 1.5 वर्ष जति भयो। छोरो विदेशबाट आएपछि चाहिँ सबै परिवार टिपेर सहरतिर लागे।
ओहो, गाउँ त सुनसान छ त अहिले त। पहिला म जाँदाखेरि बरु झलमल्ल थियो, अहिले त को कहाँ को कहाँ।
यस्तै हो भाइ, सुख सहेल पाएपछि आफ्नै बाउआमा नि बिर्सिँदा रहेछन्।
होला दिदी, मैले पनि गाउँ झन्डै 2 वर्ष बिर्सेकै हो के रे, अरूलाई के भन्नु। ल ल, अहिले म लाग्छु, पछि कुरा गर्दै गरौँला नि।
ल ल भाइ, गाउँलाई बिर्से पनि हामीलाई चाहिँ कहिल्यै नबिर्सने नि है।
ल ल, कहाँ बिर्सिन्ला र।
ल ल।
पख त, कहाँ गएर तिमीहरू? यहाँ कहाँ गएर?
आमा,
चुप! मैले तँलाई सोधे होइन, तँलाई सोधेको, कहाँ गएर?
काहीँ पनि होइन आमा, त्यही तलसम्म पुगेर आएकी नि।
छोरी मान्छे भएर तँलाई यति पनि लाज शरम छैन? घरमा बनाएको खाना छोडेर त गाउँ गाउँ डुल्छिस्,
खाना मन छैन भन्दा पनि किन जबरजस्ती गर्नुहुन्छ?
अझै मुखमुखै लाग्छिस्। ठुला बडाले भनेको मान्ने हो कि आफै मपाई हुने हो?
अब मान्ने कुरा भए पो मान्नु नि।
बढी बोल्छिस्?
आमा,
चुप, त त झन् बोल्दै नबोल। छोरी चेली भएर गाउँ गाउँ डुलेर हिँड्छे घरको भात सेलाएर। कोही छैन भनेर हेपेको म एक्लै छु भनेर पक्न त दुइटाले यहाँ पाता कसेर लडाइन भने बाउ आएपछि सबै कुरा भनिदिन्छु म।
तपाईँले कुरै बुझ्नुहुन्न के आमा? जहिले पनि आफूले मात्रै जिद्दी गरेर हुन्छ?
अरू कुरा मलाई केही थाहा छैन। तिमीले नखाएर के भयो त? मैले खाएको छु खाना। भित्र गएर भाँडा माझ्ने, एक्लै होइन दुई दुईजना गएर।
सक्दिनँ म।
के भनिस्?
आमा, म भाँडा माझ्छु नि त, हजुर आराम गर्नुहोस्।
जान्छ जा माझ, के हेरिरहेको? किटिक्क टल्काएर माझ।
के छ केटी हो? के को चमक धमक हो यस्तो?
केही होइन, यत्तिकै बस्ने, टिकटक बनाउने, उफ्रिने, कुरा काट्ने, यही त हो नि।
टिकटकले नै हैरानै पारेछ। खाँदा टिकटक, हग्दा टिकटक, बिहेमा टिकटक, जे गर्दा नि टिकटक।
के गर्नु, यसमै छन् राम्रा राम्रा केटाहरू। गाउँमा बसेर सहरको मजा पनि यसैमा छ।
हात हातमा मोबाइल र इन्टरनेट भएपछि यति त हुनै पर्यो नि। अनि एउटा कुरा थाहा छ तिमीहरूलाई?
के कुरा हो भन न, भने पो थाहा हुन्छ।
हाम्रो गाउँमा त नयाँ मान्छे आएको छ नि, थाहा छ तिमीहरूलाई?
नयाँ फेरि? खै नाम त मलाई पनि थाहा छैन, तर हेर्दा राम्रो छ, चिटिक्क परेको, सहरिया जस्तै।
गाउँ छोडेर सहर जाने त यो गाउँमा मात्रै होइन, प्रायः सबै गाउँमा पाइन्छ। के हुँदो रहेछ त्यो सहरमा, गएका सबैलाई मोहनी लाउने
होला नि केही जादु मन्त्र, आँखा भुलाउने मन डुलाउने।
अनि त्यो केटाको नाम सोधिस् त?
चिन्नु नजान्नु ढुङ्गाले हान्नु, सिधै नाम कसरी सोध्नु, उत्तौली भन्दैन?
सिधै नसोध्ने नि, भेनाजु हजुरको नाम के हो भनेर सोध्ने नि। लाटी
राम्रो मान्छे त भन्नै हुँदैन, भिनाजु बनाइहाल्छस्। आकाशको फल आँखा तरी मर भनेको यही हो।
आकाशकै फल भए पनि रकेट लिएर गइन्छ, टिपिन्छ, चन्द्रमामा बसेर मजाले खाइन्छ।
जमिनमा बसेर चन्द्रमाको सपना देख्नु भनेको गाउँमा बसेर सहर कस्तो रमाइलो होला भनेर कल्पना गर्नु जस्तै हो। जान पनि मन लाग्ने, रमाउनु पनि मन लाग्ने, तर आफ्नो ठाउँ र आफ्नो परिवारलाई पनि छोड्नै नसकिने।
मनकै कुरा गरिस्। रहर धेरै छन् तर आँट आँट भने शून्य छ।
ल ल फेरि भेटौँला, अहिले म लाग्छु, फेरि आमा कराउँछिन्।
सबैको आमा त्यस्तै हुन्, काम गरे खुसी, नगरे बकबक।
मान्छे प्यारो होइन केटी हो, काम प्यारो हो, यति कुरा बुझिराख।
घाम ताप्दैछ नि, चलप्प गीत सुन्नु पर्यो अब।
के हो काउली, दिउँसै गीत बजाएर रमाउने?
अब मैले गीत बजाउन पनि रात कुर्नु पर्ने? भुक्का टोमे
खिच्ने बेलामा मेरै पैसाले खिचिस्, भाँडा मात्ने बनाइस्, अहिले आएर भुक्का भन्छे।
के सोचेको?
होइन होइन, केही सोचेकै होइन।
होइन भने घरतिर लागे हुन्छ। गीत सुन्ने बेला डिस्टर्ब नगर, फुस्काइदिन्छु कन्सेप्ट।
किन डिस्पार्ट हुने हो र? बरु म पनि सुत्छु नि।
के अरे मुख सम्हालेर बोल है टोमे।
म सुती सुती रेडियो सुन्छु भने नि,
त्यसो भए आफ्नै घर गएर सुत्ने, सुती सुती गीत सुन्ने।
मसँग रेडियो नै छैन।
गाउँभरि चिनजान भएको मान्छेसँग एउटा नाठे रेडियो छैन, लाजको बिहे।
त्यति साह्रो नभन न काउली, रेडियो पो छैन त, मन त ठुलो छ नि।
मन ठुलो भएर के गर्नु, मनमा रेडियो बज्दैन, गीतहरू बज्दैनन्।
यो कलियुगमा सबै मन भएका मान्छे कहाँ पाइन्छन् र काउली? स्वार्थी हुन्छन्, आफ्नो स्वार्थ पुरा भएपछि सबैले छाड्छन्। एक दिन तिमीले पनि त छाड्ने हौली।
मैले तिमीलाई कहिले समातेको छु र छोड्नलाई? अहिले नै यति धेरै सपना देख्नु स्वास्थ्यको लागि हानिकारक हुन सक्छ, ख्याल गर है टोमे।
के गर्नु, मलाई यस्तै चिजहरू मनपर्छ, स्वास्थ्यको लागि हानिकारक हुने। चुरोट, सुर्ती, रक्सी, खैनी अनि तिमी।
नाटक नगर, हाम्रो स्तरै मिल्दैन, न त उमेर नै, तिमी कहाँ म कहाँ।
होइन, तिमी कति वर्ष भयो र?
जम्मा 16।
त्यसो भए त म भर्खर 14 लाग्दैछु। म भन्दा त तिमी जेठी नै रहेछौ नि।
टाइट हुने चाहिने कुरा आएर
अनि सुरु गरे चाहिँ कसले नि?
तिमी जति जे भने नि, तर हाम्रो स्तर चाहिँ कतैबाट मिल्दैन। तिमी कहाँ म कहाँ।
हुन पनि हो, तिमी गरिब बाउको छोरी, म धनी बाउको छोरो, कहाँबाट मिलोस् त स्तर?
जब एउटा रेडियो नहुने मान्छेको ठुल्ठुलो गफ। मैले त म धनी बाबुकी छोरी, तिमी गरिबको छोरा अनि पो त हाम्रो स्तर मिल्दैन भनेर भने।
अरूले तपाईँ भनोस् नभनोस् आफै म पाएँ। हुन त अब आफ्नो मन परेको मान्छेले जे भने पनि जे गरे पनि सहनै पर्दो रहेछ, के गर्ने? होइन होइन, किन हानेको?
अनि जे गरे पनि सहन्छु भने होइन त डोमे। ल सौ अब।
पख, मैले जानेछु।
यति नगरे त कहाँ जान्छ यो डोमे?
कल्पनामै रात ढल्छ दिन ढल्छ, यति राम्री मान्छे नि सिङ्गल छ। ठम्मेला साना यता चिसो छाउला मायालु, यतै बसना यतै।
खाना रेडी भयो? सुनिनुहोस् मैले के भने, खाना रेडी छ कि नै? कस्तो नसुनेको?
कति बेला आएको हजुर?
काममा ध्यान भए थाहा हुन्छ, ध्यानभरि सबै टिकटक लेखाएको छ, मान्छे आएको गएको थाहै छैन।
भर्खर त सुरु गर्दै थिएँ, यसो टिकटक बनाम भनेर तपाईँ आइहाल्नु भयो। नाम लियो शैतान हाजिर भनेको यही हो।
काम गरेर आएको मान्छेलाई के छ कसो छ भनेर सोध्नु त कहाँ हो कहाँ हो, उल्टो शैतान भन्छेस्, लाज नभकी।
अब मैले माया गरेर शैतान भन्न पनि नहुने, हुन त अरू कोही छन् होला शैतान भन्ने। अब मैले भन्दा पारा तातिहाल्छ नि।
अँ छन् नि, गाउँभरि नि बसिरहेछन् नि, यो शैतान कति बेला आउँछ भनेर। धेरै कुरा नगर, खाना पछि भोक लागिरहेछ।
एकैछिन ल, 2 मिनट, यसो राम्रो फिल आइरहेछ, दामी टिकटक बनाउँछु।
ल ल छिटो गर, भोकले मर्न आँटिसकेँ। होइन 2 मिनट भएन र भने, 2 मिनट भन्दा भन्दै 5 मिनट भइसक्यो। यहाँ मान्छेको आन्द्रा बुढी निस्किन लागिसके, कति आइमेली चाहिँ।
रोक्नुहोस् न एकै मिनट, आफूलाई भ्युज नगरेर कस्तो टेन्सन भयो, बरु साडी लगाएर हाल्छु।
एउटा कपडाले पुगेन तँलाई, कति कपडा फेर्नु पर्ने।
एकैछिन त हो नि, आफूलाई भ्युज नआएर टेन्सन भयो, कपडाको कुरा गर्ने।
हेर अति नै भइसक्यो, यहाँ मान्छे भोकले सुकिसक्यो। बरु भन खाना कता छ, म आफै निकालेर खान्छु।
त्यो टेबलमा भात छ, ग्यासको छेउमा तरकारी छ, हेर्नु त।
थाल कहाँ छ?
त्यही अगाडि त छ, आँखा छैन र। छ्याउ, आजकल त भ्युजै जाँदैन हौ। यसरी बनाए त भ्युज जाला नि।
खाना पस्केर नदिउ, ल ठिक छ, म आफै निकालेर खान्छु। सधैँभरि एकनास हुँदैन, ढिलो हुन्छ चाँडो हुन्छ, चिसो तातो हुन्छ, त्यो पनि म मान्छु। तर अलिकति भएको इज्जत पनि टिकटकको भ्यूको आधारमा।
यसरी लिलाम गर्न अलिकति पनि लाज लाग्दैन तिमीलाई? तिम्रो बुवा आमाले यही संस्कार सिकाउनु भएको थियो?
अलिकति कम्मर त देखाएको नि, नाङ्गै भएको हो र?
आज कम्मर देखाउलिस् 50,000 भ्यू जाउला, भोलि त्योभन्दा अरू केही देखाउलिस् 1 लाख भ्यू जाउला, अनि भ्यूको लागि भोलि बिहान नाङ्गिने के को भेट?
दुनियाँले गर्दा चाहिँ केही नहुने, मैले गर्दा चाहिँ यति ठुलो हङ्गामा।
दुनियाँको कुरा गरेर हुन्छ? दुनियाँका महिलाहरूले त संसार जितिसके, नाम राखिसके, त्यो कुरा त कहिले सिक्दैनौ।
दुनियाँले यसै गरी कमाएका छन्, लाइभ बसेका छन्, फलोवर्स बढाएका छन्। म पनि त घरमै बसी बसी कमाउन सक्छु, कुरै बुझ्ने होइन।
अरूले जे गरे त्यो गर्ने भने त बजारमा दिनदिनै नयाँ नयाँ काण्ड आउँछन्, अनि काण्ड बनाएर बस्ने। दुई दिनको जिन्दगीमा कमाए पनि गुमाए पनि इज्जतले कमाइन्छ, इज्जतले गुमाइन्छ। हात खुट्टा हुँदा हुँदै मागेर खानु गलत हो। एउटा कुरा बुझ कि इज्जत कमाउन 1000 दिन लाग्छ भने इज्जत गुमाउन 1 सेकेन्ड पनि लाग्दैन। हामी मिडल क्लास फ्यामिलीको लागि नि इज्जत भनेको सबैभन्दा ठुलो सम्पत्ति हो।
खुब इज्जत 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 भन्दा भन्दै बाटोमा पुगेको थाहा छैन, जस्तो बाउको त्यस्तै छोरा।
के भनेस् रे? बाबुआमालाई छुन्छेस्?